दिपाबाट प्रेरणा, होम सुवेदी। छन्द भुजङ्गप्रयात।
बिना चाकरी त्याग देखाउँदैनन्, कसैको नयाँ सिर्जना गाउँदैनन्। प्रभो लौ न यो सिर्जना गाइपाऊँ भनी चाकरीका कला आउँदैनन्। बिना चाकरी त्याग देखाउँदैनन्, कसैको नयाँ सिर्जना गाउँदैनन्। प्रभो लौ न यो सिर्जना गाइपाऊँ भनी चाकरीका कला आउँदैनन्। म ठान्दैछु छन् भावनाभित्र गाढा, कलाकारको दृष्टिबाटै छु टाढा। त्यसैले पछौटे भएको छु यस्तो, मझैँ जिन्दगीमा अरू छैन जस्तो। न पाइन्छ माया न त हौसला छन्, सबैतर्फ चिल्ने कडा बारुला छन्। स्वयं लेख्छु गाना स्वयं बस्छु गाई, कसैले नगाएर के भो मलाई। जता दृष्टि पारूँ उतै देख्छु राम्राे, नराम्राे नलेख्ने सके लेख्छु राम्राे। म चाहन्छु प्राणी सबैको भलाइ, कसैले नगाएर के भो मलाई। यिनै भावनाभित्र खुम्चेर बस्थेँ, गुनासोविनै रापले पेट कस्थेँ। दिपा मित्रका दृष्टिमा देखिएँ म, नदेख्दा दिपाले खिएको थिएँ म। थियो सोच भिन्नै उखेलेर फाले, दिपाले मलाई ऋणी पार्न थाले। थियो सोच भिन्नै उखेलेर फाले, दिपाले मलाई ऋणी पार्न थाले। दिए आत्मसम्मान धेरै उघाई, कसैले नगाएर के भो मलाई। म पढ्थेँ र सञ्जालमा नित्य सुन्थेँ, दिपाको कलाले सधैँ मुग्ध हुन्थेँ। यिनैले पुर्याए चुलीमा उठाई, अरूले नगाएर के भो मलाई। अरूले भनुन् जेसुकै छैन चासो, दिपामा कुनै छैन मेरो गुनासो। कडा साधना गर्दछन् बन्न विज्ञ, सदा बन्छु माथा झुकाई कृतज्ञ। म त ठान्छु मेरा छहारी दिपा हुन्, गलाको कलाका पुजारी दिपा हुन्, कलावादका ब्रह्मचारी दिपा हुन्। दिपा नै स्वयं शारदाका कृपा हुन्, दिपा नै स्वयं शारदाका कृपा हुन्, दिपा नै स्वयं शारदाका कृपा हुन्।
अलि बढी नै भयो कि जस्तो छ। जय होस्।
होम सुवेदी।
दिपाबाट प्रेरणा, होम सुवेदी। छन्द भुजङ्गप्रयात।
बिना चाकरी त्याग देखाउँदैनन्, कसैको नयाँ सिर्जना गाउँदैनन्। प्रभो लौ न यो सिर्जना गाइपाऊँ भनी चाकरीका कला आउँदैनन्। बिना चाकरी त्याग देखाउँदैनन्, कसैको नयाँ सिर्जना गाउँदैनन्। प्रभो लौ न यो सिर्जना गाइपाऊँ भनी चाकरीका कला आउँदैनन्। म ठान्दैछु छन् भावनाभित्र गाढा, कलाकारको दृष्टिबाटै छु टाढा। त्यसैले पछौटे भएको छु यस्तो, मझैँ जिन्दगीमा अरू छैन जस्तो। न पाइन्छ माया न त हौसला छन्, सबैतर्फ चिल्ने कडा बारुला छन्। स्वयं लेख्छु गाना स्वयं बस्छु गाई, कसैले नगाएर के भो मलाई। जता दृष्टि पारूँ उतै देख्छु राम्राे, नराम्राे नलेख्ने सके लेख्छु राम्राे। म चाहन्छु प्राणी सबैको भलाइ, कसैले नगाएर के भो मलाई। यिनै भावनाभित्र खुम्चेर बस्थेँ, गुनासोविनै रापले पेट कस्थेँ। दिपा मित्रका दृष्टिमा देखिएँ म, नदेख्दा दिपाले खिएको थिएँ म। थियो सोच भिन्नै उखेलेर फाले, दिपाले मलाई ऋणी पार्न थाले। थियो सोच भिन्नै उखेलेर फाले, दिपाले मलाई ऋणी पार्न थाले। दिए आत्मसम्मान धेरै उघाई, कसैले नगाएर के भो मलाई। म पढ्थेँ र सञ्जालमा नित्य सुन्थेँ, दिपाको कलाले सधैँ मुग्ध हुन्थेँ। यिनैले पुर्‍याए चुलीमा उठाई, अरूले नगाएर के भो मलाई। अरूले भनुन् जेसुकै छैन चासो, दिपामा कुनै छैन मेरो गुनासो। कडा साधना गर्दछन् बन्न विज्ञ, सदा बन्छु माथा झुकाई कृतज्ञ। म त ठान्छु मेरा छहारी दिपा हुन्, गलाको कलाका पुजारी दिपा हुन्, कलावादका ब्रह्मचारी दिपा हुन्। दिपा नै स्वयं शारदाका कृपा हुन्, दिपा नै स्वयं शारदाका कृपा हुन्, दिपा नै स्वयं शारदाका कृपा हुन्।
अलि बढी नै भयो कि जस्तो छ। जय होस्। होम सुवेदी।